प्रथम भर्खरै एसईई इक्जामको नतिजा प्राप्त भएको छ र संस्थागत विद्यालयतर्फ सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलले 4 जिपिए प्राप्त गरेको छ। यसको लागि अथक मेहनत गर्नुहुने टिचर स्टाफ, अभिभावकज्यूहरू, व्यवस्थापन समितिका साथीहरू र सहभागी विद्यार्थीहरू सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र संस्थागत विद्यालयतर्फ छात्रतर्फ 4 जिपिए र छात्रातर्फ 3.92 जिपिए प्राप्त गरेर राम्रो रेकर्ड कायम सफल गर्न सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुल लगातार लगातार अगाडि बढिरहेको छ। यसको लागि म विशेष विशेष हार्दिक शुभकामना दिन चाहन्छु। र सन्धिखर्क नगरपालिका अन्तर्गत संस्थागत विद्यालयमा सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुल, सामुदायिक विद्यालयतर्फ युवा वर्ष जनता हटारी माध्यमिक विद्यालयले राम्रो नतिजा प्राप्त गरेर यति बेला अर्घाखाँची जिल्लाभरकै सर्वोत्कृष्ट नतिजा प्राप्त गरेर सन्धिखर्क नगरपालिकाको इतिहासमै राम्रो राम्रो सन्देश दिने काम भएको छ। म धेरै गौरवान्वित भएको छु, धेरै खुसी भएको छु र सबै विद्यार्थी भाइ बहिनीहरूको भविष्यको लागि उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरू एकदम शिखरमा पुगुन्, उनीहरूले चाहेका इच्छाहरू मनोकामना पुरा होस्। अब 11 र 12 पढ्दै गर्दा, डिग्री हासिल गर्दा देश तथा विदेशमा गएर पढ्ने वातावरणमा उनीहरूको उत्कृष्ट हासिल होस्। म विद्यार्थी भाइ बहिनीहरूको उच्च सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नतिजा ल्याउने कुरामा यो चाल्ने चुल्ने विषय होइन। सजिलैसँग त्यसरी 4 जिपिए आउँदैन, सजिलैसँग 100% नतिजा आउँदैन। 42 जना विद्यार्थीहरू सहभागी हुनुभएको छ, 42 जनै उत्तीर्ण हुनुभएको छ, राम्रो ग्रेड ल्याएर नतिजा हात पार्नु भएको छ। त्यसैले यसमा अथक मेहनत प्राप्त गर्नुहुने विद्यालय व्यवस्थापन समितिले हर दिन यसको चाँजो पाँजो मिलाएको हुन्छ। यहाँका प्रधानाध्यापकज्यू लगायत यहाँका शिक्षक शिक्षिकाहरूले आफ्नो विषयप्रति उत्तरदायित्व भएर त्यो विषयमा सबै विद्यार्थी पास गर्ने कुरामा उहाँहरू अब्बल साबित हुनुभएको छ। र विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अतिरिक्त क्लासदेखि लिएर अन्य क्लासहरूसम्म आएर लगनशीलताका साथ यो एसईई इक्जामलाई मध्यनजर गरेर यो अहिलेको रिजल्टलाई हात पार्नु भनेको यही नै वास्तवमा यो वास्तवमा सबै तिनै समूहको मिलेर भएको हो। विद्यालय व्यवस्थापन समिति, अभिभावक, टिचर स्टाफ र विद्यार्थी भाइ बहिनीहरूले यदि यो मेहनत नगरेको भए, उहाँहरूले यो कर्मठ योग्यलाई अगाडि नबढाएको भए यो रिजल्ट हात पार्न सक्दैन। त्यसैले आगामी वर्षहरूमा पनि सबै विद्यालयहरूले राम्रो नतिजा प्राप्त गर्न सकुन् भन्ने मैले अपेक्षा गरेको छु। हामी चाहन्छौँ, यो विद्यालयमा 42 जना विद्यार्थीहरू सहभागिता हुनुभएको थियो, तर चाहन्थ्यौँ कम्तीमा पनि 50% विद्यार्थीले 4 जिपिए ल्याउन सकेको भए हामी देशभरिकै उत्कृष्ट, देशभरिकै सर्वोत्कृष्ट नतिजा हामीले हात पार्थ्यौँ होला। आगामी वर्षहरूमा मैले सरहरूलाई विशेष आग्रह गर्न चाहन्छु, सबै विषयप्रति उत्तरदायित्व हुनुहोस्, सब्जेक्टप्रति उत्तरदायित्व हुनुहोस् र व्यवस्थापन समितिले हर दिन तपाईँहरू अहोरात्र खट्नुहोस् र विद्यार्थी भाइ बहिनीहरूलाई क्लासमा टाइम पुगेन, क्लासको अतिरिक्त कक्षा चाहियो, त्यो आफ्नो सब्जेक्टप्रति विद्यार्थी कुनै कन्डिसनले पुवर छ, कमजोर छ भने त्यसलाई एक्स्ट्रा क्लास दिएर भए पनि कभर गर्नुपर्ने हुन्छ, ताकि 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या बढाउन सकिन्छ। 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या बढाएर अघि बढ्न सकिन्छ। एकजना मात्रले हामीलाई पुग्दैन, धेरैभन्दा धेरै विद्यार्थीलाई 4 जिपिए ल्याउने र ग्रेड हासिल गरेर सबै विद्यार्थीको नतिजा राम्रो ल्याउने कुरामा तपाईँहरू लाग्नुहोला। तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको छ। आगामी वर्षमा पनि हामीले एसईई इक्जाममा यस्तै रिजल्ट प्राप्त गर्न सकौँ, अझै राम्रो रिजल्ट प्राप्त गरेर रिजल्टलाई सक्सेसफुल बनाऊँ, यही कामना गर्दै बिदा हुन्छु। सबैलाई हार्दिक हार्दिक अभिवादन, नमस्कार गर्दै बिदा हुन चाहन्छु। सबैलाई हार्दिक अभिवादन।